नमस्ते साथीहरू, यदि तपाईँ लोकसेवा आयोग अन्य संस्थानहरूको तयारी त गरिरहनु भएको छैन, यदि तयारी गरिरहनु भएको छ भने यो भिडियो विशेष गरी हजुरहरूको लागि। विभिन्न महत्त्वपूर्ण विषयवस्तुहरूको चर्चा गर्ने क्रममा आज म नेपालको इतिहासको लिच्छवीकालको विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। साथीहरू, भिडियो एकदम राम्रो छ, ट्रिक सहितको छ साथीहरू। त्यसैले हजुरहरूले चाहिँ यदि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र हामीसँगै जोडिरहनुहोला भन्दै साथीहरू आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आज चाहिँ रहेको छ साथीहरू यो लिच्छवीकाल है साथीहरू, यो लिच्छवीकाल। अब लिच्छवीकालमा चाहिँ वास्तवमा चाहिँ मेरो एकजना साथी थियो साथीहरू। यो लिच्छवी वास्तवमा यो कसरी सम्झिने भन्दाखेरि लिच्छी छ नि साथीहरू, यहाँ लिच्छी, यो वास्तवमा उनको चाहिँ लिच्छी सम्झिनुहोस् साथीहरू। मेरो एकजना चाहिँ जय नाम गरेको एकजना साथी थियो साथीहरू। ऊ चाहिँ सधैँ चाहिँ उसले चाहिँ अब भेडाको चाहिँ त्यो लिच्छी अनि उनको चाहिँ त्यो झोलामा हालेर त्यो चाहिँ त्यसले के गर्थ्यो त उनलाई चाहिँ उन कत्रिने काम गर्थ्यो। त्यसैले साथीहरू यो प्रथम राजा चाहिँ एकजना जय भन्ने नाम गरेको व्यक्ति चाहिँ उन भन्नाले उनको त्यो पनि लिच्छी कत्रेको सम्झिनुहोस् साथीहरू। त्योबाट चाहिँ यसको प्रथम राजा चाहिँ जयदेव प्रथम है साथीहरू। प्रथम राजा जयदेव प्रथम भने अन्तिम राजा रहेका छन्, त्यही जयबाट नै सम्झिनुहोला, जय कामदेव भने यिनीहरूको वंश रहेको छ साथीहरू। वंशलाई चाहिँ कसरी सम्झने भन्दाखेरि यिनीहरू चाहिँ अब भेडा त साथीहरू बिहान बिहानै हो, अब भेडी गोठतिर गयो भने चाहिँ साथीहरू त्यो जय नाम गरेको साथी भेडी ग्वालो थियो है। अब भेडा भनेपछि साथीहरू घाम पर्न बित्तिकै भेडा चाहिँ खोरबाट प्राय जसो निकाली जे होस् त्यो समयमा निकालिन्छ साथीहरू। त्यसरी यिनीहरूको वंश हजुरहरूले के सम्झने, सूर्यवंशी सम्झने। अब यिनीहरूको शासन केन्द्र चाहिँ कहाँ त भन्दाखेरि त्यही भेडी गोठालोको गाउँ कहाँ रहेछ त, हाँडी गाउँमा रहेछ साथीहरू। त्यो भेडी गोठालो कहाँको रहेछ, हाँडी गाउँको रहेछ है। अब शासन अवधि साथीहरू यो चाहिँ शासन अवधि रहेको छ 800 वर्ष। अब त्यो शासन अवधि चाहिँ त्यो भेडी ग्वालो जय चाहिँ 8 वर्षको रहेछ है साथीहरू, 8 वर्षको रहेछ। त्यसैले दुईटा जिरो थपेर हजुरले यता 800 वर्ष यो सम्झने। अब यिनीहरूको मुख्य आय स्रोत भनेको चाहिँ के रहेछ त साथीहरू, कृषि है। अब भेडाबाट चाहिँ के त भेडा पाल्ने, भेडा पालिसकेपछि चाहिँ त्यो भेडाको मल के गर्ने त साथीहरू, लगेर खेतबारीमा हाल्ने अनि त्योबाट के गर्ने, कृषि उत्पादन गर्ने। यिनीहरूको मुख्य आय स्रोत के रहेछ, कृषि। भने यिनीहरू कहाँबाट आएको रहेछ त साथीहरू, भारतको वैशाली है, वैशाली भन्ने ठाउँबाट आएको रहेछन्। अब यसलाई पनि कसरी सम्झिन पर्यो त भन्दाखेरि भारतको साथीहरू त्यो भेडी गोठालो भएपछि त अलिकति बैसौली भइहाल्छ नि। अब त्यो पनि 8 वर्षको हो साथीहरू। अनि त्यो चाहिँ वास्तवमा त्यो उमेर भनेको लजाउने उमेर हो। कोही अब अनौठा मान्छे, अब कुनै अपरिचित मान्छे देख्दा त्यो लजाउने उमेर हो। त्यसैले यसलाई चाहिँ भारतको के त बैसौली है। त्यसैले त्यहाँबाट चाहिँ वैशाली भन्ने सम्झिने। कहिले आएका रहेछन् त भन्दाखेरि यिनीहरू चाहिँ दोस्रो शताब्दी, यिनीहरू चाहिँ यो दोस्रो शताब्दीमा आएका रहेछन् है साथीहरू। भन्नाले अब भेडा कतिखेर आउँछन् त, यो कसरी सम्झने यसलाई चाहिँ, भेडा कतिखेर आउँछन् त साथीहरू, यो भेडाको चाहिँ वास्तवमा चाहिँ कतिखेर आउँछन् भन्दाखेरि तपाईँहरूले यसलाई कसरी सम्झने, दोस्रो भन्नाले अब तपाईँको भेडा चाहिँ अब दुईचोटि हजुरले कसरी सम्झने त भन्दाखेरि भेडा चाहिँ वास्तवमा दुईचोटि आएको त्यसरी सम्झिन पर्छ है। भेडा चाहिँ गोठमा दुईचोटि आएको रहेछ है। भनेपछि शासनको सुरुवात कहिलेदेखि गरेका थिए, यो लिच्छवीहरूले शासनको सुरुवात कहिलेदेखि गरेका थिए त भन्दाखेरि चौथो शताब्दी ईसापूर्व 300 मा है। यो चौथो शताब्दी, अब यो कसरी सम्झने त भन्दा साथीहरू यो चौथो शताब्दी भेडा चाहिँ वास्तवमा लिच्छवीहरूले चाहिँ चौथो शताब्दीबाट के गरेका रहेछन् त, यो शासन चाहिँ सुरु गरेका रहेछन्। भने शासनकालका एकमात्र कवि कवि है हजुरहरू साथीहरूले सम्झँदा जयदेव। हेर्नुहोस् त माथिको त्यही भेडी गोठालोले चाहिँ अब मजाले तपाईँको उन कत्रदै गीत गाउने भयो। त्यो माथिको भेडी गोठालो माथि हेर्नुहोस् त प्रथम थियो, तल आएर के भयो त अब त्यही जयले चाहिँ के गर्यो त गीत गायो साथीहरू, मजाले राम्रो गीत गायो, सुरिलो भाकामा गीत गायो। शासनकालको एकमात्र कवि हेर्नुहोस् त, त्यो पनि कवितालाई मजाले लय हालेर गायो क्या। त्यो पनि कहिले त भन्दाखेरि प्रथममा होइन कि उसले धेरैचोटि गायो, पहिलोचोटि जानेन अनि दोस्रोचोटि द्वितीयमा भएर वास्तवमा दोस्रोचोटि चाहिँ गायो उसले जयदेव प्रथम, यसरी सम्झिने। अनि यसकालका आदि पुरुष भनेर चिनिने साथीहरू है। अब लिच्छवी कालका आदि पुरुष भनेर चाहिँ कसलाई चिनिन्छ त सुपुष्प है। सुपुष्प हेर्नुहोस् त आदि पुरुष सुपुष्प हेर्नुहोस् त, पुष्प भने त के हो त फुल हो नि साथीहरू। पुष्प हेर्नुहोस् त फुल छ, अब फुल भएपछि त जसले पनि साथीहरू टिपिहाल्छन् नि, टिपिहालिसकेपछि त के त साथीहरू त्यो फुललाई फक्रिन नदिएर आदिमै टिपिदिए भनेको पुष्प, सुपुष्प भनेर त्यसरी सम्झिनु होला। अनि लिच्छवीकालीन कुन कुलकेतु भनेर चिनिने कुल साथीहरू है, कुलकेतु हेर्नुहोस् त, कुल भनेपछि अब कुल भन्ने चाहिँ कसरी सम्झने भन्दाखेरि अब कुल केतु छ फेरि है साथीहरू, पछाडि केतु छ, केतु भएको कारणले अब शिवदेव प्रथम है। यहाँ हेर्नुहोस् त कुलकेतु, यसलाई चाहिँ कुललाई हजुरहरूले चाहिँ शिवदेव प्रथम भनेपछि कुललाई केतु लगाइदियो भनेपछि के हुने भयो त कुल केतु भनेको शिव, हेर्नुहोस् त कुल केतु शिवदेव प्रथम भनेर सम्झिने है। अनि यो काललाई स्वर्णयुग भनेर पनि चिनिन्छ है। अब यो स्वर्णयुग भनेर किन चिनिन्छ भन्ने कुरा पछि हामी अझै नै यो विषयमा चर्चा गर्नेछौँ। भने लिच्छवी कालमा वर्णाश्रम व्यवस्थामा आधारित थियो। यो चाहिँ कस्तो व्यवस्था रहेछ त वर्णाश्रम व्यवस्थामा चाहिँ आधारित रहेछ। पाटनको स्यासलमा भएको युद्धमा है 8 किराँतीहरू मारिएका थिए। यसै युद्धमा जित हासिल गरी लिच्छवीहरूले सत्ता चाहिँ नियन्त्रण गरेका थिए। लिच्छवी भनेको अब पाटनको स्यालमा चाहिँ भएको युद्धमा 8 किराँतीहरूलाई मारेका थिए र यसै युद्ध जित हासिलपछि चाहिँ यो के त किराँतीहरूको चाहिँ वास्तवमा के किराँतीहरूलाई हराएर यी लिच्छवी शासनकाल चाहिँ सुरु भएको थियो। भने यस कालमा राजकीय भाषा के रहेको थियो त संस्कृत थियो है। संस्कृत शिक्षाको माध्यम भाषा संस्कृत र पाली यो कालमा प्रचलित रहेका लिपि चाहिँ ब्राह्मी लिपि है। ब्राह्मी लिपि, ब्राह्मी लिपि भनेको अब यसमा चाहिँ के रहेछ त राजकीय भाषा संस्कृत पाली, त्यो बेलामा चाहिँ अब भाषा नै के थियो त संस्कृत र पाली थियो भनेपछि त्यस पछाडि चाहिँ हजुरको लिपि चाहिँ ब्राह्मी लिपि रहेको थियो। यो हजुरहरूले सम्झिनुहोला। अर्को भनेको लिच्छवी काललाई नेपालको स्वर्णयुग मानिनुका कारणहरू। अब हामीले यहाँ कारणहरू हेर्नेछौँ, के कारणले चाहिँ लिच्छवी काललाई नेपालको स्वर्णयुग मानिएको थियो त है। भनेको पहिला चाहिँ अब हामीले वास्तुकला, मूर्तिकला र चित्रकलाको चरम विकास भएको थियो यो समयमा चाहिँ। वास्तुकला, मूर्तिकला र चित्रकलाको चाहिँ एकदम चरम विकास भएको थियो। अनि कृषि तथा उद्योग र परराष्ट्र सम्बन्धको चाहिँ एकदम सुदृढ भएको थियो है। अब यसलाई हजुरले सम्झिँदाखेरि चाहिँ अगाडिको यो जय भन्ने व्यक्तिलाई सम्झने। हेर्नुहोस् त जय भन्ने व्यक्ति के रहेछ त, उन पनि कत्रने मान्छे रहेछ। अनि यसपछि हजुरहरूले भन्नुभयो भने यसले के त कवि पनि है। यो चाहिँ अब एकदम कलाकारिता भनेको चाहिँ अब तपाईँको वास्तुकला, यसले मूर्तिकला र चित्रकला, हेर्नुहोस् त यहाँ कलै कला छन् नि, यो चाहिँ एकदम चरम विकास भएको थियो है। अब वास्तुकला, मूर्तिकला र चित्रकलाको चरम विकास भएको थियो भनेपछि त्यो जयले भेडा पालेको थियो भनेपछि के त के त्यो भेडालाई कहाँ लिएको थियो, भेडाको मल चाहिँ कृषिमा हालेको थियो भनेपछि कृषि तथा उद्योग र त्यो कारणले के त परराष्ट्र सम्बन्ध पनि सुदृढ भएको कारणले भने यो बेलामा चाहिँ तपाईँको मानगृह, कैलाशकुट भवन, चाँगुनारायणको मन्दिर, भद्रादिवासको निर्माण, मानाङ्क मुद्राको प्रचलन तिथि मितियुक्त अभिलेख भएकोले है साथीहरू। अब भेडा खोप्ने क्रममा यो जयले काहीँ गएर के गरिदियो होला त ढुङ्गाहरूमा खोप्यो होला। त्यो खोप्दाखेरि के भयो त साथीहरू, एकदम प्रमाणित अभिलेख चाहिँ फेला पर्यो है यो अवस्था, यो युगमा चाहिँ। अर्को भनेको चाहिँ धार्मिक सहिष्णुता तथा सामाजिक न्याय प्रदान गर्ने भएकोले प्रदान भनेको अब यो समयमा सामाजिक धार्मिक सहिष्णुता, सामाजिक न्याय चाहिँ एकदम प्रदान गरेको रहेछ है यो युगमा चाहिँ। अर्को भनेको भाषा, साहित्य र संस्कृतिको उत्थान भएकोले भाषा अनि साहित्य तपाईँको विभिन्न साहित्य चाहिँ अब जयदेव।
द्वितीयले चाहिँ के गर्यो त भन्दाखेरि अब त्यो अवस्थामा अब साहित्य चाहिँ अब विभिन्न तपाईँको चाहिँ कला मानौँ न अब गाए नि, अब त्यो मानव अब उनले चाहिँ साहित्य भनेको साहित्य पनि यो अवस्थामा भाषा साहित्य र संस्कृतिको पनि उत्थान भएको कारणले है। अर्को भनेको लिच्छवीकालमा सामाजिक व्यवस्था चाहिँ कस्तो थियो त भनेको अगाडि हामीले हेरे जस्तै वर्णाश्रम व्यवस्थामा प्रचलित थियो। अर्को 4 वर्ण 18 जातको प्रथा प्रचलनमा रहेको थियो भने यो चाहिँ वास्तवमा सुपुष्पले बाँडेका हुन् है। 4 वर्ण र 18 जातको विभाजन चाहिँ कसले गरेका हुन् त? यी सुपुष्प। अब हेर्नुहोस् त सुपुष्पले यसलाई हजुरहरूले अब 4 वर्ण अब हजुरले फुलमा हेर्नुभयो भने विभिन्न चारवटा भाग हुन्छ नि, अघि हामीले पुष्प भने फुल भन्यौँ, हेर्नुहोस् त यता 4 छ भनेपछि अब विभिन्न फुलका ती भागहरू चाहिँ त्यसरी 4 भागहरू सम्झने। अनि 18 भनेको चाहिँ अब भित्र यो पत्रा हुन्छ नि त्यसलाई चाहिँ अब हजुरले चाहिँ 18 अब त्यो पत्रीवाला फुल रहेछ भनेर यसरी सम्झने। यो कसले त सुपुष्पले बाँडेका रहेछन्। भनेको बाल विवाह, बहुविवाह र अन्तर्जातीय विवाह र सती प्रथाको प्रचलन है। यो समयमा अब बाल विवाह भनेको त नेपालको त समस्या नै हो, बहुविवाह, अन्तर्जातीय विवाह र सती प्रथाको प्रचलन त्यो चाहिँ पहिला पनि रहेछ, अहिले पनि त्यस्तै नै छ, यो हजुरहरूले सम्झिहाल्नुहुन्छ। अर्को भनेको संयुक्त परिवार प्रथा पितृप्रधान समाज थियो, अहिलेकै जस्तै छ है यो पनि। अर्को भनेको राजनीतिक स्वरूप गणतन्त्रात्मक भए पनि नेपाली समाज के त राजतन्त्रात्मक शासन थियो भनेको छ। अब जस्तो राजनीतिक स्वरूप चाहिँ गणतन्त्रात्मक भए पनि नेपाली समाजको राजतन्त्रात्मक शासन थियो है, यो पनि हजुरहरूले सम्झनुहोला। अनि एकले अर्को जातिमा बिहे गर्न नहुने, सबैले आफ्नो जात अनुसारको काम गर्नुपर्ने, आफ्नो पेसा त्यागी अर्को जातिको पेसा अपनाएमा धर्म सङ्कट हुन्छ भन्ने त्यो बेला चाहिँ मान्यता थियो। अर्को जातिको आधारमा खानपान, लुगा पोसाक, रहनसहन पनि भिन्नता थियो है साथीहरू, यो पनि अहिले जस्तै छ। अर्को भनेको लिच्छवीकालीन आर्थिक अवस्था कस्तो रहेको रहेछ त है। पहिला हामीले त्यो जयले के भन्यौँ त, वास्तवमा कृषि थियो त्यो बेलामा, भनेको भूमिलाई चाहिँ खेत, पाखो र जङ्गल गरी 3 भागमा चाहिँ बाँडिएको थियो है, यो सम्झनु होला। अर्को भनेको राज्य सेवामा रहेकाहरूलाई नगद रकम नदी खेतको रूपमा चाहिँ जग्गा दिइन्थ्यो है त्यो अवस्थामा चाहिँ। अब चाहिँ हामी लिच्छवीकालीन न्यायिक व्यवस्था, एकदम यसबाट पनि केही महत्त्वपूर्ण प्रश्नहरू बारम्बार सोधिरहेको पनि छ र लिच्छवीकालीन न्यायिक व्यवस्था कस्तो थियो हामी यो हेर्नेछौँ। न्यायिक अधिकारको स्रोत चाहिँ राजा हुन्थे त्यो बेला चाहिँ। अब राजा भएपछि अब स्रोत चाहिँ राजा हुने भइ नै हाले भने स्थानीय पञ्चालीले किराना लगाउन नसकेका मुद्दाहरू राजासम्म पुर्याउने काम गर्ने कर्मचारीलाई चाहिँ प्रतिहार भनिन्थ्यो है। त्यो अवस्थामा चाहिँ जो स्थानीय पञ्चालीले चाहिँ नसकेको, किनारा लाउन नसकेको मुद्दालाई चाहिँ राजासम्म पुर्याउने काम गर्ने लाई चाहिँ के भनिँदो रहेछ त्यो बेलामा प्रतिहार भनिन्थ्यो। अर्को भनेको सर्वोच्च न्यायिक निकाय दुईवटा थिए है। एउटा चाहिँ अन्तरासन है। यो अन्तरासन भनेको अन्त, हेर्नुहोस् त, अन्त भनेको के त, अन्त भन्छ नि, अन्त भनेको जस्तै सधैँभरि रहिरहने, यो राजाको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठी हो। अन्त भन्छ नि, हेर्नुहोस् त, अन्तसम्म भनेको यो के त लामो हुने भयो नि। अब लामो समस्या भयो भने त कहाँ जाने भयो त, यो छोटो भए त के हुन्थ्यो, स्थानीय पञ्चालीले नै के गर्थ्यो त सल्भ गरिहाल्थ्यो। तर नसकेको कारणले चाहिँ अन्त भनेको लामो भएर कहाँ पुग्यो, राजासम्म पुग्यो। त्यसैले हजुरहरूले यो अन्त भनेको लामो थियो, लामो भएपछि राजासम्म पुग्छ भनेपछि यो राजाको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठी हो। भने अर्को चाहिँ परमासन छ नि, यो परमासन है। यो परमासन भनेको यो राजा बाहेक, पर भनेको हेर्नुहोस् त अलि छोटो नि, पर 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 हेर्नुहोस् त, पर पर भनेको अब यो राजा बाहेक अन्य व्यक्तिको अध्यक्षतामा बस्ने न्यायिक गोष्ठी हो है। पर हेर्नुहोस् त, पर भनेर सम्झेला परमासन, त्यो पनि के त परमासन। अब न्यायिक अधिकरणहरू चाहिँ चारवटा थिए साथीहरू। यो कसरी सम्झने हजुर यहाँ एकदम ध्यान दिएर हजुरहरूले हेर्नुहोला। यहाँ छ कुथेर कुथेर अधिकरण भनेको छ। कुथेर है, कुथेर हेर्नुहोस् त, कुथेर अधिकरण भनेको छ यता जग्गा जमिनको व्यवस्थापन गर्ने अड्डा। अब हेर्नुहोस् त, कुथेर, कुठेर है, कुथेर, कुथेर, यो भनेको कुथेर अधिकरण भनेको अब धेरै थेर भन्छ नि गाउँघरतिर हजुरहरूको चाहिँ ठैर भन्छ, ठैर हजुर थेर भन्ने, वास्तवमा चाहिँ यो धेरै नै अब आत्तियो भने गाउँघरतिर चाहिँ अब तपाईँ थेर थेर भन्छन्। अब त्यो अवस्थामा हजुरले जग्गा जमिनको व्यवस्थापन गर्ने अड्डा छ नि यहाँ चाहिँ, अब यसलाई चाहिँ त्यतासँग जोडेर थेर्ने भनेको चाहिँ अब जग्गामा चाहिँ हजुरहरूले पक्कै पनि अब कृषि गरियो भने त धेरै लामो समय लाग्छ भनेको के गर्न त त्यहाँबाट हजुरले धेरै कुथेर हेर्नुहोस् त अलिकति थेर्ने भयो, त्यो भइसकेको कारणले चाहिँ हजुरहरूले यो जग्गा जमिनको व्यवस्थापन गर्ने अड्डा भनेर सम्झिन पर्यो। अब सुल्ली, सुल्ली हेर्नुहोस् त, सुल्ली अधिकरण है। सुल्ली भनेको चाहिँ अब पासो भन्ने नि हजुरहरूले चाहिँ अब यो सुल्ली, अब सुल्लीमा चढाइदिने त्यस्तो भन्छन्। वास्तवमा यो चाहिँ हजुरले पासोमा चढाइदिने त्यस्तो सम्झनु होला। यो वास्तवमा पञ्चापराध हेरी दण्ड सजाय गर्ने अड्डा, जस्तो चोरी, हत्या, परस्त्रीगमन, राजद्रोह र अपराधमा सघाउने, यी भनेको पाँचवटा के हुन् त त्यो बेलाका चाहिँ अपराधहरू हुन्। त्यो अपराध गर्यो भने सुल्लीमा चढाइने भनेको के त पासोमा, पासो अब तपाईँको चाहिँ सुल्ली चढाउने, त्यसरी सम्झिनु होला। अर्को भनेको मापचोक, हेर्नुहोस् त, माप, माप भन्छ नि, मापन, हजुरले यसमा चाहिँ मापन सम्झनु होला। विवाह र पुनर्विवाह सम्बन्ध विच्छेदको काम गर्ने अड्डा। अब हेर्नुहोस् त मापन, अब विवाह गर्दाखेरि त त्यत्तिकै होइन त, अब अर्काको चाहिँ आफ्नो के गर्नुपर्ने छ त, आफ्नो चाहिँ बनाउनु पर्ने छ, हेर्नु आफ्नो जीवन सङ्गिनी बनाउनु पर्ने छ, त्यत्तिकै बनाएर त भएन, एकदम मापन गर्न पर्यो। त्यो पनि कसरी मापन गर्ने त भन्दाखेरि बहुत तपाईँको चाहिँ रूप रङ्ग होइन कि अब बानी व्यवहार सबै कुराको मापन गरिकन के गर्ने त चाहिँ साथीहरू विवाह गर्ने। त्यो भएको कारणले सम्बन्ध हेर्नुहोस् त, त्यो सम्बन्ध विच्छेदको काम गर्दा पनि मापनै गर्ने, मापन मिलेन भने के गर्ने, सम्बन्ध विच्छेद भनेको विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेदको काम गर्ने अड्डा हजुरले चाहिँ मापन गरेर के गर्ने त दुलही एकदम जीवनसाथी छान्ने, यसरी सम्झनु होला। अर्को लिङ्गबल भन्ने, लिङ्गबल भन्ने छ। लिङ्गबल भनेको चाहिँ अब समाजमा पनि अब लिङ्ग भन्छ नि, अब जस्तो स्त्रीलिङ्ग अनि पुल्लिङ्ग। वास्तवमा यो हाम्रो जे होस् गाउँघरतिर चाहिँ अब पहिलाको चलन अहिलेको चलन त अब सबै बराबरै हो। पहिला चाहिँ अब वास्तवमा यो माथिकै सन्दर्भमा जोडेर सम्झिन सजिलो होला। विवाह गरिसक्यो भने अब कुनै कुनै ठाउँहरूतिर मैले मेरो साथीहरूलाई यस्तो पनि भेटाएको छु, विवाह गरेको भोलिपल्ट चाहिँ जे होस् केटा मान्छेले गाग्री समात्यो भने चाहिँ यो वास्तवमा उसलाई चाहिँ अब लाज हुने, अब त्यति बेला चाहिँ त्यस्तो पनि चलन थियो कतै कतै। वास्तवमा त्यो भनेपछि के त अब पानी अब त्यस्तो घरायसी कामहरू चाहिँ अब महिलाले नै गर्नुपर्छ भन्ने त्यस्तो। अब त्यो अवस्थामा हजुरहरूले चाहिँ यहाँ लिङ्गबल भनेको छ, यो हजुरले कुलो तथा खानेपानी सम्बन्धी कार्य गर्ने, अब त्यो भनेपछि हजुरले त्यसरी सम्झिनु होला। अब त्यसरी सम्झिनु होला जे होस्। अर्को भनेको लिच्छवी कालमा कसलाई के भनिन्थ्यो त, अब यो पनि एकदम महत्त्वपूर्ण छ है साथीहरू। यो पनि भनेको अब महासर्वदण्डनायक, हेर्नुहोस् त महासर्वदण्डनायक, अब महा यता छ अनि यता चाहिँ सर्वदण्डनायक। महा भनेको त हजुरहरूले भयो नि अब प्रधानै भइहाल्यो। अब सर्वदण्डनायक भनेको चाहिँ त्यो अवस्था त्यो बेला चाहिँ अब न्यायाधीश है साथीहरू, अब न्यायाधीश सर्वदण्डनायक। हेर्नुहोस् त, महा भनेको चाहिँ प्रधान भइहाल्यो, सर्वदण्डनायक भनेको चाहिँ प्रधान अब न्यायाधीश, यसरी हजुरले न्यायाधीश सम्झनु होला। अमात्य, मात्य हेर्नुहोस् त मात्य, अब हेर्नुहोस् त यस अब मन्त्री स्तरीय पद भनेको छ। अब मन्त्री भइसकेपछि अलिअलि त मातिहाल्छन् नि, नमात्य नमात्य भन्दा भन्दै अमात्य, यसरी सम्झिनु होला। अर्को भनेको चाहिँ सर्वदण्डनायक। अब सर्वदण्डनायक भनेको हजुरहरूले अघि माथि हेरौँ त यहाँ सर्वदण्डनायक छ नि, अब महा थपियो भने तपाईँको प्रधान भइहाल्यो भने सर्वदण्डनायक भनेको न्यायाधीश भइहाल्यो। अब महा सामन्त। अब महा भनेको चाहिँ हजुरले प्रधान भइहाल्यो, यो सामन्त भनेको चाहिँ अब मन्त्री है साथीहरू। सामन्त हेर्नुहोस् त, मन्त्री भनेको चाहिँ सामन्त हुन्छ नि, सामन्ती शासन भन्थे नि पहिला, त्यसरी हजुरले महा भनेको प्रधान भइहाल्यो अनि सामन्त भनेको चाहिँ मन्त्री, यसरी सम्झिनु होला। अर्को दण्ड नायक भनेको छ है। अब दण्ड नायक, अब दण्ड भनेको चाहिँ कसले दिने हो त भन्दाखेरि दण्ड हेर्नुहोस्, दण्डलाई हजुरले यहाँ डन्डा बनाउनु होला, यो दण्ड डन्डा अनि प्रहरीतर्फका सर्वोच्च पदाधिकारी, डन्डा लाउने कसले हो? प्रहरीले हो भनेको दण्ड, यो यताको दण्डबाट चाहिँ डन्डा प्रहरीले लाउने भएको, नायक भनेको चाहिँ सर्वोच्च पदाधिकारी। अब नायक भनेको चाहिँ प्रहरीतर्फको सर्वोच्च के त पदाधिकारी। अर्को छ सार्थबाहा, सार्थबाहा हेर्नुहोस् त, सार्थबाहा भनेको अब स्वार्थ सम्झिनुहोस्। अब व्यापारिक नेता भइसकेपछि अब उनीहरूको स्वार्थ भनेको नाफा कमाउने हो, स्वार्थ बाहा हेर्नुहोस् त के छ त स्वार्थ बाहा, बाहा भनेको स्वार्थ त के त जसरी पनि नाफा कमाउने स्वार्थ, जसको पनि नाफा कमाउनलाई त व्यापार गर्नु पर्यो, त्यसरी स्वार्थ के छ नाफा गर्ने स्वार्थ छ, सबैको आफ्नै बनाउ नाफै गर्ने स्वार्थ छ भनेको यसरी व्यापारिक नेता सम्झिनु होला। अब युवराज भनेको त यो हामीले अहिले पनि सुनिरहेकै वर्ड हो, युवराज भनेको पछि आउने के त भावी राजा हो, यसलाई हजुरले सम्झिहाल्नुहुन्छ। अर्को बाणिक भनेको छ नि, यो बाणिक भनेको बाणिक हेर्नुहोस् त, बाणिक, बाणिक भनेको साधारण व्यापारी, बाणिक, बाणिक, बाणिक हेर्नुहोस् त, बाणिक, बाणिक भनेको हजुरले यसरी सम्झने बाणिक है, बाणिक, बाणिक भनेको बाँड्ने क्या, बाँड्ने भनेको बाणिक साधारण व्यापारी। हेर्नुहोस् त, बाणिक भनेको अब तपाईँको ठुलो व्यापारीले बाँडे त्यो दिन्छ, बाणिक, बाणिक हेर्नुहोस् त, बाणिक, बाणिक, बाणी, बाणी सम्झिनुहोस्, बाँड्यो, बाँड्यो, यसरी साधारण व्यापारी, अब साना साना व्यापारीहरू है। अब बलाध्यक्ष भनेको बलाध्यक्ष, दक्ष भनेको चाहिँ हजुरको पति भइहाल्यो, बला भनेको हजुरको चाहिँ सेना है, सेनापति। अब बला दक्ष, दक्ष हेर्नुहोस् त, दक्ष भनेको चाहिँ त्यति बेला पति हो भने बला भनेको चाहिँ सेना, हजुरले बलाध्यक्ष भनेको सेनापति सम्झिनु होला। अग्रहार हेर्नुहोस् त, अग्रहार अब गाउँघरतिर भयो भने अग्र हेर्नुहोस् त, अझै पनि हजुरले त्यहाँ हेर्ने भने अग्र व्यक्ति भनेको चाहिँ अलिकति पढे लेखेका मान्छेहरूलाई चाहिँ अब अग्र मान्छे हेर्नुहोस् त, चिठी पढिदिन पर्यो भने पनि जे होस् पढे लेखेका जे होस् अग्र व्यक्तिसँग जान पर्यो, अग्रज व्यक्तिसँग गाउँघरतिर पनि भन्थे नि अग्रज व्यक्तिसँग के गर्नु, एक के सङ्गत गर्नु। त्यसैले हजुरले अग्रहार भनेको शैक्षिक के त संस्थाले कर तिर्नु नपर्ने भूमि। अब यहाँ अग्र हेर्नुहोस् त, कर के त अब शैक्षिक भनेको त अब अग्र भनेको त शैक्षिक भए एकदम बुझकार भइहाल्यो, अनि संस्थाले कर नतिर्नु पर्ने भूमि है। अरे यहाँ भूमि भनेको छ नि, अब कर नतिर्ने, अब ठुलो मान्छे भएपछि त के उ गर्नु, कर पनि नतिर्नु पर्ने। हेर्नुहोस् त, ठुला मान्छेले भनेपछि त के त उसले परेको बेला चिठी पढिदिने भयो, त्यसैले चाहिँ कर नतिर्नु पर्ने भूमि सम्झे भनेर सम्झिनु होला। अब भट्टनायक है, भट्टनायक, अब भट्टनायक हेर्नुहोस् त, भट्टनायकलाई कसरी सम्झने भन्दाखेरि नायक भनेको अगाडि हामीले हेऱ्यौँ नि सर्वोच्च पदाधिकारी हो है। नायक, नायक भनेको चाहिँ अब यहाँ हेर्ने हो भने अध्यक्ष जस्तो पदाधिकारी भने यहाँ सेनाध्यक्ष है, भट्ट भनेको चाहिँ सेना भइहाल्यो, त्यो बेलामा चाहिँ भट्ट, भट्ट भनेको सेना है, अब नायक भनेको चाहिँ हजुरहरूले सरोज सेनाध्यक्ष, भट्टनायक, भट्टनायक सेनाध्यक्ष भनेर सम्झिनु होला। पौर, पौर, पौर हेर्नुहोस् त, पौर, पौर, पौर भनेको के त पौड, पौर, पौरलाई हजुरले पौड भन्नु होला। पौड, पौडनलाई के त पानीको बिचैमा पऱ्यो भने त मान्छे के हुन्छ त पौर, पौर भन्न पऱ्यो नि, यसलाई पौडी है पौडी भन्न पऱ्यो, नत्र के हुन्थ्यो त्यहाँ डुब्ने भयो। त्यही भएर छेउ किनारतिर छ भने त किन पौडिन पऱ्यो त, अब बिचैमा केन्द्रमा छ भने त ए पौडी भन्न पऱ्यो नि। त्यसैले यसलाई यहाँबाट चाहिँ हजुरले पौरलाई केन्द्रमा बस्ने जनता भनेर केन्द्र हेर्नुहोस् त, केन्द्र बिचमा हेर्नुहोस् त, केन्द्रमा बिचमा ए पौडी भनेको पौर भनेको केन्द्रमा बस्ने जनता। महा बलाध्यक्ष भनेको चाहिँ अब हेर्नुहोस् त, महा के त बलाध्यक्ष, बलाध्यक्ष हेर्नुहोस् त त्यहाँ महाबलाध्यक्ष, महा भनेको चाहिँ हजुरले त्यहाँ भइहाल्यो प्रधान भइहाल्यो, बलाध्यक्ष भनेको सेनापति, माथि पनि छ है साथीहरू, बलाध्यक्ष भनेको सेनापति हेर्नुहोस् त, बलाध्यक्ष, महा भनेको प्रधान भइहाल्यो, बलाध्यक्ष भनेको सेनापति, यसरी सम्झनु होला। जानपथ, जानपथ भनेको जान है, जान भनेको प्रान्त है, प्रान्तमा बस्ने जनता। पथ भनेको हजुर जनता है, जानपथ, जानपथ भनेको प्रान्तमा बस्ने जनता, सम्झिनु होला जानपथ। यसलाई चाहिँ जानपथलाई प्रान्तमा बस्ने जनता भनेर सम्झनु होला। अर्को भनेको चाहिँ प्रसादाधिकृत भनेको प्रसादाधिकृत भनेको चाहिँ कार्यालय प्रमुख। हेर्नु त, अधिकृत भनेको अब तपाईँको प्रमुखै हो नि, अब त अधिकृत अब प्रसादाधिकृत भनेको अब प्रमुख भइहाल्यो। प्रसादा भने हजुरले चाहिँ यहाँ प्रसादा भनेको हजुरले कार्यालय यसरी सम्झनु होला। भट्ट भनेको अघि हामीले हेरौँ त भट्टनायक आएको थियो नि, त्यसैले भट्ट भनेको चाहिँ के त भन्दाखेरि यहाँ हामीले हेरेका थियौँ नि, हेर्नुहोस् त यहाँ भट्ट भनेको सेना भनेको अब हजुरले यहाँ के त सिपाही है, भट्ट भनेको सिपाही। अब हजुरले भट्टा हेर्नुहोस् त यहाँ भट्टनायक छ नि, सेनाध्यक्ष भनेको भट्ट भनेको के त सिपाही। अर्को प्रधान भनेको प्रधान ग्राम प्रशासक, प्रधान भनेको अब गाउँको प्रधान भन्छ नि, प्रधान भनेको गाउँमा हुन्छ हेर्नुहोस् त, ग्राम भइहाल्यो। प्रशासक है, प्रशासक गाउँको प्रशासक, ग्राम प्रशासक। सामन्त भनेको चाहिँ अब हेर्नुहोस् अलिकति तलको प्रशासक मात्रै है, यो चाहिँ प्रशासक भइहाल्यो। अब गौली मक्की भनेको चाहिँ सेनानायक भन्छ, गौली मक्की हेर्नुहोस् त, गौली मक्की है, गौली मक्की, गौली मक्की, गौली मक्की भनेको चाहिँ के त सेना नायक, गौली भनेको सेना नायक भनेर भन्ने है। यो गौली मक्कीलाई चाहिँ यसरी सम्झनु होला। अब रहेको छ लिच्छवी कालका करहरू। करहरूलाई कसरी सम्झने त यहाँ के ट्रिकहरू यहाँ रहेको छ। त्रिकर भनेको छ, त्रिकर भनेको चाहिँ अब कर, भाग कर र भोग कर है, यो बोकर भएको छ, भोग कर हो यो चाहिँ। कर भनेको चाहिँ अब त्रिकर भनेको भाग कर भोग, भाग कर भोग है, यसरी सम्झनु होला। कर अब यहाँ कर भनेको अब हामीले यहाँ हेरौँ, कर भनेको वाणिज्यमा लगाइने कर, कर हेर्नुहोस् त, कर भनेको अब वाणिज्यमा कर लायो, यसरी सम्झनु होला। कर गर्यो हेर्नुहोस् त, कर वाणिज्यमा चाहिँ कर लायो भनेपछि के त भन्दाखेरि वाणिज्यमा खाता थियो, अब खाता थियो, त्यो खातामा चाहिँ अब के गर्यो त वाणिज्यमा एकदम कर लायो, यसरी वाणिज्यमा लगाइने कर भनेर सम्झनु होला। अर्को भनेको छ यहाँ भोगकर। भोगकर भनेको चाहिँ पशु पंक्षीमा लगाइने कर। अब भोग हेर्नुहोस् त, भोग त कसलाई लाग्छ? पशु पंक्षीलाई लाग्छ। पशु पंक्षीलाई भोग लाग्दा के हुन्छ, उनीहरू अब तपाईँको चाहिँ बाँधेको हुन्छ नि त्यो दाम्लो नै चुडाउन खोज्छन् क्या भोग लाग्यो भने। अनि पशु पंक्षीमा यो भोग भनेको पशु पंक्षीलाई लाग्छ। अर्को भाग कर है, भाग कर, यो कर, भोग कर, भाग कर, यी त्रिकरहरू हुन्। यो भागकर भनेको चाहिँ भाकर भएर रहेछ, भागकर। भागकर भनेको कृषि उत्पादनमा लगाइने कर है। भाग भनेको गाउँघरतिर हेर्नु भने अब अद्या बालीहरू लगाइन्छ नि, वास्तवमा यो अद्या बाली लाउँदाखेरि के हुन्छ त, यो चाहिँ जस भाग गरिन्छ है, यति भाग चाहिँ यसलाई, यति भाग यसलाई, यसरी राखेर के गरिन्छ त भाग गरिन्छ। त्यसैले वास्तवमा यसलाई चाहिँ भागकर भनेर सम्झनु होला है। कृषिमा लगाइदिने, कृषि उत्पादनमा लगाइने कर चाहिँ भागकर। र माथिको त्रिकरमा चाहिँ कर भएको छ, यो भागकर ठिकै छ, यो बोकर भएर रहेछ, यो चाहिँ भोगकर हो है साथीहरू, भोगकर हो। अर्को यहाँ रहेको छ मल्लकर। मल्ल, मल्ल हेर्नुहोस् त, मल्लकर, मल्ल, मल्ल भनेको चाहिँ के त, अब त्यहाँ चाहिँ हजुरले कसरी सम्झने भन्दाखेरि मल्ल बल्ल, यहाँ हेर्नुहोस् त, मल्ल बल्ल भनेर सम्झनु होला। मल्ल बल्ल, मल्ल बल्ल भए पनि अब भैँसीसँग कहाँ लड्न सकिन्छ त, हेर्नु त, मल्ल बल्ल कहाँ भैँसीसँग लड्न सकिन्छ त, बल्ल गाउँतिर गोरुलाई बल्ल भन्छ नि। अब यो मल्ल बल्ल भए पनि भैँसीसँग लड्न चाहिँ सकिन्न है, मल्ल बल्लको काम छैन। अब हेर्नु त, भैँसी त खेदिहाल्छ नि, त्यसैले यो चाहिँ अब यसरी सम्झनु होला, मल्ल भनेको चाहिँ भैँसीमा लगाइने कर। अर्को मल्ल युद्ध कर र गोयुद्ध कर। अब हेर्नुहोस् त यहाँ अघिको थियो नि मल्ल बल्ल भैँसी लड्यो भने त के हुन्छ त एकदम रमाइलो हुन्छ, सबैजना मान्छे के हुन्छन् जब हेर्नुहोस् त युद्ध कर, म त्यो पनि मल्ल युद्ध कर। र यहाँ हेर्नुहोस् त त्यसैले के हुन्छ त यो चाहिँ मनोरञ्जन हुन्छ। त्यसैले यो मल्ल युद्ध कर भनेको मल्ल बल्ल यो भैँसी कहाँ ल यो युद्ध भयो भने के हुन्छ मनोरञ्जन हुन्छ, त्यसैले यो मनोरञ्जनमा लगाइने कर, यसरी सम्झनु होला। चैल कर है, चैल, चैल कर भनेको चैल, हेर्नुहोस् त चैल भनेको कपडा भइहाल्यो है साथीहरू। चैल कर भनेको कपडामा लगाइने कर, चैल, चैल हेर्नुहोस् त चैल, चैल भनेको वास्तवमा त्यो कपडा, त्यो अवस्थामा त्यो बेलाको कपडा है, कपडामा लगाइने कर हो। अर्को पिण्ड कर भनेको पिण्ड, हेर्नुहोस् त पिण्ड, अब पिण्ड भनेको के हो त, कुनै के हो त, अब पिण्ड माललाई चाहिँ अब पिण्डमा नापिन्छ नि, अब कुनै माल छ, माल सामान छ भने त्यसलाई ढक, हेर्नुहोस् त ढक 1 केजीको ढक लिन्छ। अनि पिण्ड कर भनेपछि पिण्ड भनेको त माल नाप्न प्रयोग हुन्छ, माल सामान भने हजुरले यसरी पिण्ड त माल सामान नाप्न कर प्रयोग हुन्छ भनेपछि मालपोतमा लगाइने कर भनेर सम्झिनु होला। सिकर, सिक हेर्नुहोस् त सिकर, अहिले सिकर्मी भन्छ नि, डकर्मी, सिकर्मी, सिक र यसलाई चाहिँ र मी थपिदिनु, सिकर्मी भनेको के त काठ भनेको काठमा काम गर्ने भनेको काठमा लगाइने कर भइहाल्यो। अब सुकर, सुकर हेर्नुहोस् त सुकर भनेको सुँगुरमा लगाइने कर है, सुकर, सुकर भनेको सुँगुरमा लगाइने कर भइहाल्यो। सु सु यसरी हजुरले सम्झि नै हाल्नुहुन्छ, सुकर भइहाल्यो। अर्को भनेको आपन कर है, आपन कर, आपन, आपन कर। अब हेर्नुहोस् त पसलमा लाउने कर, अब पसलमा त भने आफै लाउने हो यो त भन्नाले अब तपाईँको आपन कर पसल, हेर्नुहोस् त पसलमा छ भने त आफै फाइदा लिने हो भनेपछि अब जति जे भए पनि जस आपन कर, यसलाई चाहिँ आपन कर भन्यो है, बुझ्नु होला। यसरी पसलमा लाउने करलाई चाहिँ के भन्ने आपन कर, आपन कर भनेको पसलमा लाउने कर। अर्को प्लान्डु कर भनेको चाहिँ अब प्लान्डु भनेको प्याजमा है, प्याजमा लगाइने कर, यो सम्झिन सजिलो छ। प्ला प यताको प, प्लान्डु कर भनेको चाहिँ प्याजमा लगाइने कर। अबको लसुनी भनेको चाहिँ लसुनमा लगाइने कर, यो पनि सजिलो भइहाल्यो। अब रहेको छ लिच्छवी कालका केही पदहरू रहेका छन् है। अब पदहरूको विषयमा हामी अगाडि बढ्नेछौँ। भटारक, भटारक है, भटारक भनेको राजाको निजी के त सचिव। अब भटा, भटा, अब हेर्नुहोस् त भटा भनेको भट्टाउने, हजुरले यसरी भट्टाउने सम्झनु होला। अब भट्टाउनलाई त के चाहियो त राजाको निजी सचिव। हेर्नुहोस् त अब सचिव भट्टायो यसले, राजाको निजी सचिव भने त भट्टाउने भयो। के त भट्टाउने भन्दा अब हजुरले चिठी पढेको सम्झनुहोस्। अब भट्टारक भट्टा, ओहो राजालाई चिठी पढ्न चाहिएको थियो, भट्टाने कुल त भट्टाउने भयो यसले। भट्टारक भनेको राजाको ओहो निजी सचिवले भट्टायो, यसरी भट्टारक भनेर सम्झिनु होला। अब अर्को रहेको छ ढुटक, ढुटक भनेको चाहिँ शाही घोषणा गर्ने व्यक्ति। अब ढुट, ढुट हेर्नुहोस् त, ढुट, ढुटक, ढुटक टक सम्झिनुहोस्, ठक टक टक सम्झिनुहोस् त, टक टक भनेको टक टक शाही घोषणा गर्ने व्यक्ति। हेर्नुहोस् त टक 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 हिँडेर आएको मान्छेले के गर्यो, शाही घोषणा गर्यो। हेर्नुहोस् त शाही घोषणा गर्ने व्यक्ति भनेर सम्झिनुहोला। अब प्रतिहार, अब प्रतिहार भनेको दारे, दारे हेर्नुहोस् त प्रतिहार। अब हारलाई प्रति बनाउनुहोस्, अब हार कति महँगो हुन्छ त्यसमा पनि प्रति भयो। हेर्नुहोस् त प्रतिकोटा हार भनेको त अब के भयो भने दारे, त्यो पनि के त हारलाई चाहिँ दारे। हेर्नुहोस् त दारे, प्रतिहारलाई दारे, दारे हेर्नुहोस् त दारे। गाउँघरतिर अब तपाईँहरूको चाहिँ यो दारे भनेको अब दारे भने अर्काको रिस गर्ने, अब हार देख्दा त जसलाई पनि रिस आउँछ, प्रतिहार ओहो हार देख्दा त के भयो दारे दारे भन्छ नि। अब त्यसरी सम्झिनु होला। अर्को महाप्रतिहार भनेको छ। अब हेर्नुहोस् त महा, त्यो पनि प्रतिहार, महा भनेको के त राजगद्दी सम्बन्धी कार्य गर्ने व्यक्ति वा अङ्गरक्षक है। अब महा भनेको प्रधान थियो, हेर्नुहोस् त प्रतिहार भनेको माथि यही भन्दा यसलाई हजुर मिलाउँदा कसरी सम्झने भन्दाखेरि राजगद्दी सम्बन्धी कार्य गर्ने व्यक्ति वा अङ्गरक्षक, अङ्गरक्षक हेर्नुहोस् त महाप्रतिहार। अब हार चाहिँ को त प्रतिहार हो, हार त कसले लाउने, अलिकति हुनेवालाले लाउने हो। अब लाउँछ कहाँ, लाएपछि त अङ्गरक्षक त चाहियो। महा थप्यो है, महा भनेको हजुरले ठुलो सम्झिनु होला, एकदम के त एकदम ठुलो महा, महा हार लाएपछि त के गर्ने, अङ्गलाई रक्षा गर्न पर्यो यसरी हजुरले सम्झिनु होला है। अब प्रतिहार भनेको त हार, प्रतिहार एउटा एउटा गोटा हार सबैले अब दिँदै गयो भने त दारेले त नपाए त दार गर्ने भयो, त्योले दार गर्यो। अर्को महाप्रतिहार भनेको चाहिँ अब ठुलो हार लाएपछि त अङ्गरक्षक त चाहियो, त्यसरी सम्झिनु होला। अब अर्को रहेको छ लिच्छवी कालका दण्डहरू रहेको छ है। अब यहाँ छ वागदण्ड। वागदण्ड हेर्नुहोस् त, वागदण्ड है। वागदण्ड भनेको चाहिँ वाक भनेको वक है, वक वक बक बक भन्छ नि, बक बक न है, बक भनेको केही के त बोल्ने क्या, बोल्ने बोल्ने भनेको केही भन भन भनेको यो भन्छ। पहिला सुरुमा चाहिँ हप्काउने भइहाल्यो, बाघ दियो। अर्को भनेको घिक दण्ड, घिक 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 भनेको घिक भने बेइज्जत क्या, गाली बेइज्जत, घिक है। कस्तो घिक भन्छ नि, घिक भनेको घिक भनेको बेइज्जत गर्ने। अर्को धन भनेको त भइहाल्यो, जरिवाना गर्ने भइहाल्यो। अर्को बददण्ड भनेको चाहिँ अङ्गछेदन गर्ने, त्यस पछाडि है यो चाहिँ अङ्गछेदन गर्ने, यो पनि सजिलो छ, हजुरले सम्झिहाल्नुहुन्छ। अर्को छ लिच्छवी कालमा दरबारमा रहने अड्डाहरू, के के अड्डाहरू रहेको छन्। पूर्वाधिकरण भनेको पूर्व भागको प्रशासन हेर्ने, यो पनि सजिलो भइहाल्यो। पश्चिमाधिकरण भनेको पश्चिमी भागको प्रशासन हेर्ने। भट्टारीकरण भनेको चाहिँ यो जस्तो जात्रा धर्मको रेखदेख गर्ने, यो भट्टारीकरण भनेको रहेछ। यो जो जात्रा धर्मको रेखदेख गर्ने रहेछ, यो हजुरले सम्झिनुहोला। अर्को छ विष्टि, विष्टि रहेको छ अर्को। विष्टि भनेको चाहिँ यहाँ रहेको छ। विष्टि भनेको विष्टि भनेको चाहिँ वास्तवमा यो झारा है, यहाँ चाहिँ झारा सम्बन्धी कार्य गर्ने वा श्रमको बन्दोबस्त गर्ने। विष्टि हेर्नुहोस् त, विष्ट, यहाँबाट चाहिँ हजुरले विष्ट विष्ट सम्झनुहोस् त, विष्ट BIST Bisht, Bisht भनेको के त हेर्नुहोस् त श्रम। अब विष्टले के गर्यो, श्रम गर्यो। विष्ट, विष्टिलाई विष्ट सम्झनुहोस्, विष्टले के गर्यो, धेरै नै श्रम गर्यो भनेको अब श्रम सम्बन्धी बन्दोबस्त गर्ने, झारा सम्बन्धी कार्य गर्ने, यसरी सम्झनु होला। अर्को भनेको लिच्छवी कालमा केही प्रशासनिक शब्दले बुझाउने अर्थ, यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। भनेको यहाँ हेर्नुहोस् त, अब द्रङ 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 है, द्रङ, यो द्रङ रहेको छ। द्रङलाई कसरी सम्झने, यो भनेको चाहिँ सहरी बस्ती है, द्रङ एकदम द्रङ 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 सम्झनु होला। यो चाहिँ एकदम धेरै बस्ती भएको है, सहरी बस्ती भनेर यसरी सम्झन। अर्को भनेको व्यापारिक है, व्यापारिक केन्द्र है, यो नेता भएको रहेछ, यो व्यापारिक केन्द्र द्रङ है, द्रङ एकदम मान्छे धेरै भएको क्या द्रङ। अर्को तल, तल भनेको चाहिँ एकदम तल हेर्नुहोस् त, तल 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 भनेको चाहिँ एकदम धेरै तिर्खा लाग्यो भने मान्छेले के त एकदम चरम ठुलो तिर्खा लाग्यो भने तल तल हुने हो। अनि तल तल अब कुनै नसामा पनि तल तल भनेको ठुलो, अब त्यसपछि त्यसैले यसो चाहिँ यो ठुलो गाउँ भन्ने हुन्छ। अब ग्राम, ग्राम भनेको छ नि, ग्राम, ग्राम चाहिँ नाप्नामा के हुन्छ त अब केजी पछि केजी है, ग्राम जे होस् पछि हजुरले ग्राम सम्झनु होला। ग्राम भनेको के त किलोग्राम पछिको ग्राम सम्झनु होला। ग्राम किलो ठुलो हुन्छ, ग्राम अलिकति किलोग्रामभन्दा सानो हुन्छ, त्यसैले सानो गाउँ भनेर सम्झिनु होला। विषय, विषय भनेको चाहिँ अब जिल्ला स्थित प्रशासनिक इकाइ है, जिल्ला विषय भनेको चाहिँ जिल्ला स्थित प्रशासनिक इकाइ है, प्रशासनिक इकाइ भनेको जिल्ला हेर्नुहोस् त, विषय, विषय, अब विषय भनेको पहिला चाहिँ जिल्ला स्तरीयमा पनि के हुन्थ्यो, विषय लाग्थ्यो। विषय लाग्यो भने के हुन्थ्यो त भन्दाखेरि अहिले अब त्यतिखेर चाहिँ 8 क्लासलाई जिल्ला स्तरीय भन्थ्यो। जिल्ला हेर्नुहोस् त विषय लाग्थ्यो, के त जिल्ला स्तरीय है, जिल्ला स्तरीय दिएमा विषय लाग्थ्यो। अब 7सम्म त केही हुँदैन थियो भनेपछि 8मा विषय लाग्थ्यो भनेको जिल्ला स्तरीय हुन्थ्यो। त्यसरी हजुरले विषय भनेको विषय, ओहो विषयमा त फेल भइन्छ, फेल भनेर त अब जिल्ला स्तरीयमै फेल भयो भनेपछि त कस्तो हेर्नु त लाजै मर्दो कुरा भयो, यसरी सम्झनु होला। अर्को भनेको रहेको छ भनेको ब्रह्मङ, ब्रह्मङ भनेको चाहिँ जग्गा जमिनको अभिलेख राख्ने निकाय। ब्रह्मङ म अङ, ब्रहमङ। ब्रहमङ भनेको हेर्नुहोस् त मङ, अब मङ मङ अब के त जग्गा जमिनमा चाहिँ तपाईँको एकदम राम्रो चाहिँ जे होस् तपाईँको फुल लगाइयो, त्यहाँ चाहिँ के हुन्छ मङ मङ बास्ना दिन्छ नि। अब त्यो मङ मङ बास्ना दिएको चाहिँ अब एकदम के हुन्छ सबैले सम्झन्छ ब्रहमङ मङ मङ, यसो ब्रहमङ यता यता ल्याउने त्यो मङ मङ भएको कहाँ हो त भन्दाखेरि जमिनमा हो। त्यो जमिनमा भएको कारणले कपीमा लेख्न मन लाग्यो मैले। अब के त अघिको माथिको जयले चाहिँ के गरिदियो, त्यसलाई चाहिँ लेखिदियो। लेखिदिएर के भयो त ब्रहमङ जग्गा जमिनको अभिलेख राख्ने निकाय भयो। अर्को झालन्डु रहेको छ यहाँ। झालन्डु भनेको झारा, के त झालन्डु भनेको झारा सम्बन्धी कार्य हेर्ने निकाय। यसलाई चाहिँ झाल झा झा छ, यसरी झाल झालन्डु झारा सम्बन्धी कार्य हेर्ने निकाय। पाञ्चाली भनेको चाहिँ पाञ्चाली भनेको गाउँको मुद्दा मामिला र विकास निर्माणको कार्य गर्ने। अब पाञ्चाली हेर्नुहोस् त, पाञ्चाली चाली, अब पान भयो त्यसपछि चाली, चाली भनेको त के त विकास निर्माणको कार्यहरू हेर्ने भइहाल्यो। यसरी हजुरहरूले पाञ्चाली गाउँको मुद्दा मामिला हेर्नुहोस् त, पाञ्चाली मुद्दा मामिला पनि हेऱ्यो, विकास निर्माणको कार्य पनि हेऱ्यो। चाली छ नि यहाँ चाली, यसरी हजुरले बुझ्नुहोला। अब बजार अड्डा भनेको भन्सार सम्बन्धी काम गर्ने, बजार अड्डा भनेको छ यहाँ हेर्नुहोस् त, बजारमा भण्डार के अरे भन्सार, भन्सार बजार, हजुर यसरी यहाँ बजार भन्सार, बजार भन्सार, बजार भन्सार सम्बन्धी कार्य गर्ने भनेर सम्झनुहोला। अर्को प्रमासन, परमासन भनेको अघि हामीले हेरिसक्यौँ नि, भनेको चाहिँ पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा है। परमासन, परमासन भनेको राजा बिना है, राजा बाहे, राजा अन्तरासनमा चाहिँ राजा हुन्छ भने यसमा चाहिँ के त परमासनमा पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा हो यो। परमासनबाट हजुरले जस यो पञ्चखतको मुद्दा हेर्ने अधिकार भएको अड्डा। अर्को अन्तरासन भनेको न्यायिक निर्णय दिनको लागि बस्ने राजासहितको सभा वा इज्जत, अघि के अरे इजलास अघि हामीले हेरिसक्यौँ। अन्त भनेको लामो मुद्दा हो, त्यो राजासँग पुग्छ, यो हजुरले थाहा पाइहाल्नुहुन्छ। अर्को सौलिक भनेको छ, यो भनेको चाहिँ सौलिक है, सौलिक भनेको जिल्लामा भन्सार तथा शुल्क उठाउने है, उठाउने अड्डा। यो भनेको सौलिक, अब सौलिक सौलियत भन्छ नि, सौलियत जिल्लामा भन्सार उठाउँदा शुल्क उठाउँदा के त सौलियत, अलिकति सौलियत गरौँ न, सौलिक सौलिक अलिकति शुल्क चाहियो के त भन्सार शुल्क उठाउँदा सौलिक गरौँ, यसरी सम्झनु होला। अर्को रहेको छ गौलीमक है। गौलीमक भनेको जिल्लाको सुरक्षा चौकी हेर्ने, गौलीमक है। गौलीमक भनेको चाहिँ जिल्लामा सुरक्षा चौकी हेर्ने, जिल्लामा के त सुरक्षा चौकी हेर्ने, गौलीले सुरक्षा हेऱ्यो, यसरी सम्झिनु होला। अग्रहार भनेको अब यहाँ शिक्षा सम्बन्धी कार्य गर्ने संस्था है। अग्रहार, अग्र के त अग्रहार भनेको प्रतिहार, अघिको हजुरहरू त्यहाँ थियो नि प्रतिहार, एक एकवटा हार देख्दा दारे भएको थियो। अब यसमा चाहिँ अग्रहार, अब अग्र भनेको माथि भयो, हार भने अब शिक्षा सम्बन्धी कार्य गर्ने संस्था, अग्र भने ठुलो यसरी शिक्षा, अग्र शिक्षित व्यक्तिलाई अग्र व्यक्ति भन्छ, त्यसरी शिक्षा सम्बन्धी कार्य गर्ने संस्था है। अब तिलमक, तिलमक्क भनेको कुलो, तिलमक भनेको कुलो है, तिलमक, तिलमक्क भनेर सम्झिनु। तिल, तिल, तिलमक्क। अब तिलमक हेर्नुहोस् त, तिल भनेको चाहिँ के हो त भन्दाखेरि गाउँघरतिर अब त्यो तिल तोरी छन्, तिलको चाहिँ पिस्दाखेरि के भयो त चाहिँ त्यहाँ चाहिँ तेलको कुलो बग्यो भनेर सम्झिनु होला, तिलमक कुलो है। अर्को कर्सापन, कर्सापन भनेको के छ पुराना मुद्दाको अर्को नाम, ए होइन यो चाहिँ पुरान, ए मुद्दा पुरान है, यो चाहिँ पुरान मुद्दाको अर्को नाम है, पुरान मुद्दाको अर्को नाम यो चाहिँ चाँदीबाट बनेको है। यो पुरान पम र पुरान, यो बेलामा चाहिँ प्रचलित मुद्दाहरू पम र पुरान थिए भने पुरान यसको चाहिँ अर्को नाम हो है, यो चाँदीबाट बनेको हुन्छ भने कर्सापन भन्छ, कर्सापन, कर्सा, कर्सा हेर्नुहोस् त, कर्सापन पुरान, कर्सापन पुरान, यसरी हजुरले सम्झनु पुरान यो कर्सापन। मानिका, मानिका भनेको धान भयो, तेल, घिउ, चामल अनि दुध नाप्ने त्यतिखेरको के हो त यन्त्र हो है। मानिका, मानिका, मानी हेर्नुहोस् त, मानी, मानी, मानिका भने यसरी सम्झिनुहोला। अर्को भनेको ताम्राकोटशाला भनेको तामाका सामग्री बनाउने कारखाना, ताम्राकोटशाला, यो सजिलै भइहाल्छ। अब लिच्छवी कालमा पण र पुराण के त पण र पुराण मुद्रा प्रचलनमा थिए भने 16 पण बराबर एक पुराण हुन्थ्यो है। यो पनि सम्झनु होला, कति 16 पण बराबर एक पुराण हुन्थ्यो, यो पनि महत्त्वपूर्ण हुन सक्छ। अब केही लिच्छवीकालीन राजाहरूको विषयमा हामी हेर्नेछौँ। यहाँ रहेको छ जयदेव प्रथम, जयदेव प्रथम है, अघि हामीले हेऱ्यौँ नि जयदेव प्रथम लिच्छवी है, के त लिच्छवी बोकेर उन कत्रेको सम्झ्यौँ। यिनी चाहिँ पहिलो लिच्छवी राजा हुन् र भने मानदेवभन्दा 16 पुस्ता अगाडिको राजा हुन् है। यिनी चाहिँ मानदेवभन्दा कति पुस्ता अगाडि त 16 पुस्ता अगाडिका राजा हुन्, यसरी सम्झनु होला। भने अर्को दोस्रो राजा रहेका छन् सुपुष्प, सुपुष्प है, सुपुष्प चाहिँ यिनी चौथो राजा हुन्। अघि हामीले सुपुष्पको विषयमा पनि हेरिहाल्यौँ। पुष्प है, जे होस् आदि हेर्नुहोस् त, फुल भनेपछि त आदिमै चुनिदिएका थिए भनेपछि लिच्छवीकालका आदि पुरुष हुन् भनेपछि गोपाल वंशमा उल्लेख भए अनुसार यिनले 6 है 5 6 हेर्नुहोस् त, यसरी 56लाई 5 6 सम्झनुला, वर्षको वर्ष शासन गरेका थिए है। यिनले 5-6 वर्ष शासन गरेका रहेछन् भनेपछि आदि हुन्, आदि पुरुष हुन्। तर हेर्नुहोस् त अब फुल जे होस् मानौ 5-6 वर्ष शासन गरेका थिए है यिनले चाहिँ, भनेपछि 56 वर्ष शासन गरेका थिए, यसरी सम्झिने। अर्को भनेको चाहिँ हिन्दू वर्ण व्यवस्थाको सुरुवात गर्ने राजा है। यिनी चाहिँ के त हिन्दू वर्ण व्यवस्थाको सुरुवात गर्ने राजा पनि हुन् भने अब यहाँ सुपुष्पका प्रमुख कार्यहरू रहेका छन्। यिनले पशुपतिको देवल बनाई त्यसमा छत हालेका सुपुष्पले है। हेर्नु त के गरेका छन्, पशुपतिको देवल बनाए, देवल बनाए है। अब पुष्प फुल भइहाल्यो, फुल हुनलाई त के त त्यो देवलमाथि फुल राखिदिने, हेर्नुहोस् त फुल त्यसरी सम्झिनुहोस्, बनाए त्यसमा छत हाले, हेर्नुहोस् त छत हाले, छत के को हाले, फुलै फुलको हाले, यसरी सम्झिनुहोस्। राज्यमा मर्यादाक्रम कायम गरेका। अब हेर्नुहोस् त मर्यादा पुष्प भनेपछि त अब फुल भएपछि त राम्रो हुनु पर्यो, अनि त्यहाँ मर्यादाक्रम लाए, व्यवस्था गरे। अर्को आदिपुरुषको नामले चिनिने है यिनी चाहिँ भने समाजमा वर्ण व्यवस्था कायम गरेका भने सहरलाई सुन्दर बनाउने राजा। फुल भइहाल्यो, अब फुल भइहालेपछि त सहर त्यत्तिकै सुन्दर, फुलै फुलको गमलै गमलामा फुलै फुल रोपेपछि त्यत्तिकै सहर सुन्दर भइहाल्यो। अर्को पशुपति मन्दिरमा गजुर थपेर अग्लो तुल्याएका रहेछन् है, यिनले गजुर थपेर अग्लो तुल्याएका रहेछन् भने भूमि वा जग्गा सम्बन्धी मर्यादा पनि बाँडेका रहेछन्। अब फुलमा हेर्नुहोस् त, अब भूमि जग्गामा फुल लाउने, सुपुष्प पुष्प फुल लाउने भनेपछि त भूमि वा जग्गा सम्बन्धी मर्यादा पनि बाँडेका रहेछन्। अर्को भनेको वृषदेव, वृषदेव भनेको गोपाल वंशावलीमा उल्लेख भए अनुसार यिनले स्वयम्भूको महाचैत्य चाबिल चैत्य चाहिँ के गरेका रहेछन्, निर्माण गरेका हुन् है। यो वृषदेव स्वयम्भूको महाचैत्य, वृष हेर्नुहोस् त, वृषले स्वयंको महाचैत्य अनि चाबिलको चैत्य, वृषदेवले चैत्यहरू निर्माण गरेका रहेछन्। भने मानदेव, मानदेव चाहिँ शासन अवधि उनको विक्रम सम्वत 521 देखि 562 है, किनकि यो बेलामा उनी चाहिँ प्रमाणविक राजा भएको कारणले यो इतिहास छ, यो उनको शासन अवधि सम्झिन त्यहाँबाट सजिलो छ। भने 16औं पुस्ताका 39औं राजा हुन्। मानदेव चाहिँ 16औं पुस्ताका 39औं राजा हुन् भने उनको जन्म विक्रम सम्वत कहिले त 503 मा भएको रहेछ है। 503 मा भनेपछि हेर्नुहोस् त 503 बाट उनले कति वर्षको उमेरमा उनले चाहिँ शासन सुरु गरेका रहेछन्। हजुरले यहाँ हेर्नुहोस् त उनको जन्म कहिले भएको छ 503 भनेपछि 521 मा उनको के भयो त शासन सुरु गरे भनेपछि हजुरले 21बाट 3 घटाउनु भयो भने कति त भनेपछि कति हुन्छ 18 वर्ष। हेर्नुहोस् त उनी 18 वर्षकै उमेरमा उनले के गरेका रहेछन्, जे होस् शासन हातमा लिएका रहेछन् है। भने उनको बुवाको नाम रहेको छ धर्मदेव।
भने आमाको नाम रहेको छ राज्यवती। हेर्नुहोस् त, धर्म धरा भनेर सम्झिनु होला, बुवाको धर्मादेव, आमाको राज्यवती। अब 18 वर्षैमा लिएपछि त के हुन्छ, यो राजा चाहिँ उनको राज्य धराशायी हुन्छ कि भन्ने भयो। धराशायी कहाँबाट हुने हेर्नु त, धबाट त ओहो धर्मादेव भइहाल्यो, राबाट राज्यवती, यसरी सम्झिनु होला। उनकी रानीहरू भोगिनी, गुणवती र क्षेत्र सुन्दरी। हेर्नुहोस् त, भोगुछे, भोगिनी, गुणवती र क्षेत्र सुन्दरी। आहा, हेर्नुहोस् त, भोगिनी यो मुद्रा बनाएका छन्, गुणवती र क्षेत्रै सुन्दरी, एकदम क्षेत्रकै सुन्दरी। मानदेवले हेर्नुहोस् त क्षेत्रै सुन्दरी पाएछन्, त्यसरी सम्झिनु होला। उनका छोराको नाम रहेको छ महिदेव। उनका छोरा भने उनकी छोरीको नाम विजया देवी। छोरा महिदेव छन्, महिदेव मानदेव, हेर्नुहोस् त महिदेव भने छोरी चाहिँ विजया देवी। भने उनले बनाएको प्रथम राजदरबार चाहिँ के हो त? मानगृह हो है। प्रथम चाहिँ यो सम्झिनु होला हजुरले, प्रथम कुन रहेछ? मानगृह। भने चाङ्गुनारायणको शिलालेखको स्थापना गर्ने राजा यो नेपालको पहिलो के हो त? जे होस् अभिलेख हो है, शिलालेख हो। भनेको चाङ्गुनारायणको शिलालेखको स्थापना गर्ने राजा पनि को रहेछन् त? मानदेव नै रहेछन्। अब यहाँ हेऱ्यौँ भने मानदेवका प्रमुख कार्यहरू हेरौँ। चाङ्गुनारायणको मन्दिर बनाएका रहेछन् है। यो चाहिँ चाङ्गुनारायण, हेर्नुहोस् त, मानदेवले नै चाङ्गुनारायणको मन्दिर बनाएका रहेछन्। गोकर्णमा मानव बस्ती बसाउने राजा, हेर्नुहोस् त, गोकर्ण मानदेवले मागो भनेको माग्यो, ओहो के त बस्ती मागे, गोकर्णमा मानव बस्ती बसाए। मानगृहको निर्माण गरे माबाट। अर्को मानाङ्क मुद्राको प्रचलनमा चलाउने राजा है, मानाङ्क, हेर्नुहोस् त योबाट मानाङ्क। अर्को नाग र बासुकीको पूजा। अर्को पहिलो परमाणविक राजा पनि को हुन् त? मानदेव हुन् है। भने आमालाई सती जानबाट रोक्ने राजा, किनकि मानदेव हेर्नुहोस् त एकदम के थिए त उनी 18 वर्षमै के भए, जे होस् राजा बने उनी त, शासन सत्ता हातमा लिए। त्यसपछि आमालाई सती जानबाट पनि रोकेका रहेछन् उनले। अर्को भनेको विजय जात्राको प्रचलन चलाएका रहेछन् है। अब हेर्नुहोस् त विजय, उनी कमै उमेरमा विजय प्राप्त राजा बने भनेपछि त उनले विजय जात्राको पनि के गरे, प्रचलनमा चलाए। अब अर्को रहेका छन् बसन्तदेव। हेर्नुहोस् त बसन्तदेव शासन अवधि विक्रम सम्वत 563 देखि 589 सम्म है। यिनको चाहिँ उनको उपनाम प्रजाहितैषी। अब हेर्नुहोस् त बसन्त, एकदम बसन्त, हेर्नुहोस् त ऋतु भन्छ नि, बसन्त ऋतु भनेपछि प्रजाहितैषी, हितैषी यसरी सम्झिनु होला, प्रजाहितैषी उनको उपनाम है। बसन्तदेव भनेपछि प्रजा हितैषी, हितैषी मित्र बसन्त, सम्झिनुहोस् न यसरी। उनले शिलालेखमा उल्लेख गरेको वाक्य के छ? स्वस्ति नेपालभ्य, अर्थात् नेपालको कल्याण होस् भनेका छन् है। भने उनको पालादेखि दौद्य है, यो दौड भएको रहेछ, दौद्य शासनको सुरुवात गरेका थिए है। भने अर्का राजा रहेका छन् अंशुवर्मा। अंशुवर्माको शासन अवधि विक्रम सम्वत कहिले त भन्दाखेरि 662 देखि 678 सम्म। उनले कति वर्ष शासन गरेका थिए यहाँबाट घटाउनुहोस् त, यहाँ घटाउँदा 6 वर्ष त्यो 1 भनेपछि 16 वर्ष करिब। उनले कति वर्ष, सरी कति त 6 भनेपछि घटायो भने 78 देखि 62 घटाउनुहोस् त कति हुन्छ, 6 भनेपछि 16 वर्ष नै हुन्छ है। उनले 16 वर्ष शासन गरेका रहेछन् अंशुवर्माले। यसरी हजुरहरूले यो पनि सम्झिनुहोला। अर्को नाम आदर्श शासक पनि रहेछ है यिनको चाहिँ। भने वंश चाहिँ यिनी ठकुरी वंशका हुन्। उनले धारण गरेको पदवी भनेको महाराज धीराज पदवी है। उनले चाहिँ महाराज धीराज पदवी के गरेका रहेछन्, धारण गरेका रहेछन्। उनको पालामा भारतका शासक को रहेछन्, हर्षवर्धन है। यो सम्झिनु होला हजुरहरूले एकदम। अंशु हेर्नुहोस् त, अंशु अश्नु अंशु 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 सु आयो हेर्नुहोस् त, नसु अंशु अंशु यसरी सम्झनु होला हजुरले अंशु। अनि अंशु भएपछि के हुन्छ त, हर्षवर्धन। हेर्नुहोस् त भारतमा चाहिँ अंशु, नेपालमा अंशु हुँदाखेरि भारत त हर्षवर्धन भयो। यसरी सम्झिनु होला। उनको पालामा चीनका शासक को रहेछन्? सङचङ गम्पो है, सङचङ गम्पो। अंशु वर्माकी छोरीको नाम के रहेछ? भिरकुटी, अर्को नाम चिजु है, यसरी सम्झिनु होला। अंशु वर्माले भिरकुटीको विवाह कोसँग गरिदिएका थिए त? चीनका है, तिनै सङचङ गम्पोसँग गरेका थिए। अब हेर्नुहोस् त, अब यहाँ भारत, नेपाल, चीन हजुरले यो अवस्थामा सम्झिनु होला। अब चीनको सङचङ गम्पो र नेपालकी भिरकुटीको विवाह हुँदाखेरि इन्डिया के त हर्षवर्धन, हेर्नु त यहाँ हर्षवर्धन, यसरी सम्झनु होला। अर्को भिरकुटीको तिब्बती नाम चाहिँ यो ढिचुङ भन्ने रहेको छ है। भिरकुटीलाई के नामले चिनिन्छ? अर्को नाम भनेको हरितारा, हरितारा उदाइन, हेर्नुहोस् त हरितारा भनेर पनि सम्झनु होला। भिरकुटी तिब्बत जाँदा सँगै लगेको बौद्ध भिक्षु चाहिँ सिलमन्जु है, यो पनि सम्झनु होला, सिलमन्जु। भने उनको मृत्यु विक्रम सम्वत कहिले त 678 भएको रहेछ। अंशु वर्मालाई महासामन्तको पदवी प्रदान शिवदेव प्रथमले गरेका थिए है। यो महासामन्तको प्रदान पदवी चाहिँ शिवदेव प्रथमले गरेका रहेछन्। अंशु वर्माका प्रमुख कार्यहरू के के थिए त यहाँ हेरौँ। अब कैलाशकूट भवनको निर्माण गरेका, हेर्नुहोस् त अंशुले के गरे? कैलाशकूट भवनको निर्माण गरे। अर्को शब्दविद्या ग्रन्थको रचना गरे, शब्दविद्या ग्रन्थको पनि के गरे? रचना गरे। अर्को युवराज धीराज घोषणा सुरु गर्ने राजा। अर्को बालकको सालनाल काट्ने चलन चलाउने राजा है। हेर्नुहोस् त यो अंशु के गरे? अंशु, हेर्नुहोस् त अंशुले के गरे? बालकको सालनाल काट्ने चलन चलाए। अर्को पशुपतिलाई राजमान्यता दिने राजा है, अर्को पशुपतिलाई राजमान्यता दिए। अर्को बलम्बुमा मानव बस्ती बसाउने राजा। हेर्नुहोस् त अंशुले के पनि गरेछन्? बलम्बुमा बस्ती पनि बसाए, छोरीको विवाह गराए। हेर्नुहोस् त बलम्बुबाट गराए, सङचङ गम्पो गए, इन्डियामा के हर्षवर्धन भयो, यसरी सम्झनु होला। अनि कैलाशकूट भवन निर्माण गरे, अनि शब्द विद्या र हेर्नुहोस् त यसरी सम्झनु होला। अर्को पशुपति पादागृहनी पदवी पनि धारण गरे है यिनले। अर्को सत्ता प्राप्त गरी शासन चलाएर राज्य संस्था पुनः सोही वंशलाई हस्तान्तरण गर्ने राजा पनि को हुन् त? यिनी नै हुन्। अर्को हिन्दू र बौद्ध धर्म मान्ने है, यिनी चाहिँ हिन्दू र बौद्ध धर्म मान्ने। अर्को भनेको वैष्णव मुद्दा प्रचलनमा ल्याउने राजा पनि को हुन् त? यिनी नै हुन्। अर्को बुङमतीको शिलालेख स्थापना गर्ने राजा पनि को हुन् त? अंशुवर्मा नै हुन्। पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा पनि हुन्। गुप्त सम्मत चलाएका राजा पनि हुन्। बोधिसत्वको अवतार मानिने राजा पनि यिनी नै हुन्। भने अंशुवर्माको छोरोको नाम के रहेछ? श्रीमान वर्मा है, यो पनि सम्झनु होला। अर्को राजा रहेका छन् जयदेव। शासन अवधि विक्रम सम्वत कहिलेदेखि भन्दाखेरि 678 देखि 681 सम्म रहेको छ है। भने तिब्बतमा शरण लिने राजा उदय, हेर्नुहोस् त उदय है, हेर्नुहोस् त सूर्य उदाउनु पर्ने कहाँबाट? पूर्वबाट, तर पश्चिम होइन तिब्बतमा उदाए। भनेपछि अर्को नरेन्द्रदेव, शासन अवधि विक्रम सम्वत 702 देखि 736 सम्म रहेको रहेछ नरेन्द्रदेव। भने उनका बुवाको नाम चाहिँ बसन्तदेव है, उनी चाहिँ बसन्तदेवका छोरा रहेछन्। उनको अर्को नाम चाहिँ आकाशको पूर्णचन्द्र। उनको आसनमा रहेको चित्र चाहिँ के रहेछ? सिंहको रहेछ। नरेन्द्रदेवका प्रमुख कार्यहरू चाहिँ सूत्रमा हजुरले हेर्दाखेरि भद्रराम झ्याबो भनेर सम्झिनु होला। अब हेर्नुहोस् त यहाँ भबाट भद्रदिवासको निर्माण गर्ने राजा, भद्र राबाट चाहिँ रातो मसिराको रथयात्रा चलाउने राजा, भद्र राम मबाट चाहिँ महाराजधिराज परम भट्टारकको पदवी धारण गर्ने राजा, झ्याबाट चाहिँ झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा, अर्को भनेको चाहिँ पण्ड पुराण नामक मुद्दा चलाउने राजा, अर्को भोटे जात्रा चलाउने राजा, बुवाले गुमाएको राज्य पुनः प्राप्त गर्ने राजा पनि हुन् है। अर्को बौद्ध शासन के नि बौद्ध, यो बौद्ध भएर रहेछ, बौद्ध शासनको अन्त्य गर्ने राजा है।
द्वन्द्व शासनको अन्त्य गर्ने राजा पनि को हुन् त भन्दाखेरि यिनी नै हुन्, नरेन्द्रदेव नै हुन् है। अर्को रहेको छ गुणकान्तदेव। गुणकान्तदेव चाहिँ उनको अर्को नाम चाहिँ लक्ष्मीकान्तदेव है। उनको चाहिँ गुण हेर्नुहोस् त, गुण भएपछि त लक्ष्मी, लक्ष्मी गुण। गुणकान्तदेव कान्तिपुर सहरको स्थापना गर्ने राजा है। हजुरले चाहिँ अब यसरी कागु भनेर सम्झिनु होला, कागु कागु का काग गु यसरी सम्झनु होला। काठमाडौँ किन कान्तिपुरमा सहर स्थापना गर्ने राजा। शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा पनि को रहेछन् त? गुणकान्तदेव नै रहेछन्। भने इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्राको चलन चलाउने राजा पनि को रहेछन्? गुणकान्तदेव। मसानको स्थापना गर्ने राजा, आधुनिक काठमाडौँको का निर्माता पनि हुन्। भने टुडी खेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा पनि को रहेछन्? गुणकान्तदेव। भने यिनले 1 लाख खर्च गरेर कान्तिपुर सहर बनाएका थिए है। त्यो बेलामा भने 1800 घर बनाएका थिए। अर्को रहेका छन् प्रचण्डदेव। स्वयम्भूको ज्योतिलाई छोपी सोमाथि चैत्यको निर्माण गर्ने राजा पनि को रहेछन्? अर्का राजा प्रचण्डदेव। पशुपतिनाथको मन्दिर स्थापना गर्ने राजा पनि को हुन् त? प्रचण्डदेव हुन्। भने शान्तिश्रीका नामले चिनिने राजा पनि को हुन्? प्रचण्डदेव हुन्। भने लिच्छवीकाल केही विशेषहरू छ, यो पनि हामी चर्चा गर्नेछौँ। रातो भनेको यहाँ चाहिँ जाँचको भोटो जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? यहाँ हेर्ने चाहिँ वास्तवमा यो रातो मच्छिन्द्र है। यहाँ चाहिँ रातो मच्छिन्द्र अनि भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? वरदेव हुन्। भने लिच्छवी कुलकेतु पदवी कुन लिच्छवी राजाले धारण गरेका थिए त? अघि हामीले हेरिहाल्यौँ नि कुलकेतु, हेर्नुहोस् त कुललाई केतु बनाउने शिवदेव प्रथम। भने स्वयम्भू चैत्य र चाबिल चैत्यको स्थापना गर्ने राजा को हुन् त? वृषदेव। अघि हामीले हेरिसकेका थियौँ वृषदेव है। अब कहाँ कसरी बिर्सिने नि, हेर्नु त स्वयम्भू र चाबिलमा चैत्य बनाएछ नि, कहाँबाट बिर्सिन सकिन्छ? वृषदेव। सिँचाइ गर्ने कुलोलाई के भनिन्थ्यो त? तिलमक। हेर्नुहोस् त तिलको के भयो त? कुलो बगेको थियो नि, त्यसैले के त कुलोलाई के भनिन्थ्यो? तिलमक भनिन्थ्यो। तिब्बतमा शरण लिने राजा को हुन् त? हेर्नुहोस् त अघि उदाएका थिए नि, उदयदेव है। लिच्छवीकालमा धान, चामल तथा घिउ, तेल, दुध नाप्न प्रयोग हुने भाँडोलाई के त? मानिका हो है यो चाहिँ। भने ठकुरी वंशका प्रथम राजा को हुन् त? भास्कर देव हुन्। भने नेपालको सबैभन्दा पुरानो मन्दिर कुन हो? स्वयम्भूनाथ हो है। भने कुन राजालाई शिवदेव पनि भनेर चिनिन्छ त? उनी नै को हुन् त? वृषदेव हुन् है। ल साथीहरू, आज चाहिँ यति नै गरौँ। र यदि अझै पनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो यदि मन परेको छ भने लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला साथीहरू। आइन्दा अन्य विषयवस्तुहरूसँग तपाईँहरूको माझमा आउने नै छौँ। अहिलेलाई चाहिँ यति नै है त साथीहरू।